दर्शकहरू स्वागत छ। एक्सक्लुसिभ खबर लिएर हामी आएका छौँ। अहिले पछिल्लो समय एउटा नयाँ घटना सार्वजनिक भएको छ। पल शाह र नाबालिग गायिकाको विषयलाई लिएर एउटा नयाँ कुरो आइसकेपछि हामीले यो विषयमा थप चर्चा गर्ने प्रक्रिया सुरु गरेका छौँ। हामीले थप चर्चा गर्ने प्रयास गरेका छौँ। यो विषयमा लगातार पल शाहको पक्षमा बोल्दै आउनुभएका सागर थापा फेरि पनि जोडिनु भएको छ। नाबालिग गायिकाले आफ्नो बयान फेरिएको भन्ने समाचार हामीले वास्तवमा सुनेका छौँ र यो कतिको सत्य हो यो बारेमा हामीले कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ बयान फेरिएको भन्ने कुराहरू आएको छ, तपाईँले कतिको अध्ययन गर्नुभएको छ यो विषयमा?
होइन, एउटा चर्चित सञ्चार माध्यमहरूबाट मैले देखेँ, अहिले मैले पनि पढ्ने मौका पाएँ। र जसरी पल शाह जो नवोदित रूपमा आएका एउटा कलाकार थिए, अहिलेको त सर्वश्रेष्ठ नायक पनि, र उनको विषयमा जसरी एउटा नाबालिका गायिकामाथि उनले जुन सङ्गीन आरोप लाग्यो, उनले बलात्कार गरेको आरोप उनले खेपे र त्यो बिचमा चाहिँ अहिले आज सम्मानित तनहुँ जिल्ला अदालतमा बकपत्र गर्ने क्रममा चाहिँ पीडित भनिएकी बालिकाको तर्फबाट चाहिँ इन्कार बयान भयो भन्ने कुरा चाहिँ मिडियाहरूमा आइरहेको देखियो, केही सोसल मिडियाहरूमा देखियो, एक छत्र रूपमा देखिएको छ।
कसरी के के कारणले गर्दा इन्कारी बयान आयो त, के छ त्यसमा, के भयो, कसरी उनले चाहिँ त्यस्तो बयान दिन बाध्य भएकी रहेछन् अथवा के रहेछ, के बुझ्नुभयो तपाईँले?
होइन, अब एकिन घटनाक्रम त अब अदालतको बकपत्रको विषय बाहिर नआएसम्म त थाहा हुने कुरो भएन। त्यो पनि सम्मानित अदालतमा भएको कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ बाहिर आउने कि नआउने कुरा मैले पनि देखेँ। केही मिडियाहरू जस्तो हो कि होइन, अफिसियली मिडियाहरूले लेखे कि लेखेनन् भन्ने कुराहरू गर्दाखेरि राजधानीबाटै निक्लिने एउटा मैले नाम लिएँ, मिडियामा पनि हो भन्ने किसिमको पुष्टाइ हुने आधारहरू त्यहाँ पनि समाचार देखेँ। त्यसैले गर्दा पनि के हो भन्दाखेरि अब मैले यसभन्दा अघिको यहाँहरूसँगै 2078लाई बिदा गरेर अन्तिम दिन भनेको थिएँ, 79को वैशाख शुभमय बनोस् र पल शाहलाई हामीरै बिचमा भेट्न सकौँ भन्ने थियो। र त्यो कामनार्थको जस्तो अहिले तपाईँले कसरी हुन सक्यो भन्ने कुरामा चाहिँ अब पीडित भनिएका गायिकाले सम्मानित अदालत समक्ष इन्कारी बयान दिएको यो अहिले आएको समाचार यदि सत्य हो भने निश्चय नै अब पल शाह रिहा हुनुहुन्छ र पल शाहलाई रिहा भएपछि अब क्षतिपूर्तिको कुरा पल शाहले फेरिका कुराहरू उठ्न सक्छ।
जस्तो म दबाबमा परेँ, प्रभावमा परेँ, म कसैको लडाइँ फकाइमा परेँ, त्यसपछि मैले चाहिँ यस्तो भन्न बाध्य भएँ, म बलात्कृत भएको भन्न बाध्य भएँ भन्ने खालका कुराहरू बाहिर आएका छन्। यसमा सत्यता कतिको छ, तपाईँले के बुझ्नु भएको छ?
होइन, हुन्छ। हेर्नुहोस्, कस्तो भन्दा घटनाक्रमहरू धेरै छन्। जस्तो कृष्णबहादुर महरा प्रकरणमा पनि तत्कालीन पीडित भनिएकी महिलाले सम्मानित अदालत समक्ष उभिएर इन्कारी बयान दिएका घटनाहरू छन् र केही समय अगाडि अछामकै घटनामा पनि इन्कारी बयान दिएको घटना पनि छ। अब घटनाक्रम कस्तो हुन्छ भने अब माया प्रेम बसेको होला, माया प्रेम बस्दाखेरि सायद अब कसैले केही कुरा मैले तिमीलाई स्वीकार्दिनँ भन्दा आक्रोशमा आएर ती अभिव्यक्ति भए कि, अथवा परिवारले तैँले यसो भनिस् भने मात्र हुन्छ भन्ने भने कि, अथवा अरू कसैले अब जसरी यो पल शाहकोमा त अडियोहरू कुराहरू पनि छन्। अब यी सबै प्रकरणको कुराहरूले गर्दा तैँले भन्नै पर्छ भन्नै पर्छ भन्ने दबावमा परेर पीडित बालिकाले त्यो कुरा भनेकी पनि हुन सक्छन्। त्यसैले गर्दा चाहिँ के कुरा हो भने हुँदैन भन्ने कुरा चाहिँ होइन, किनभने पीडितले धेरै आत्मज्ञानी हुन्छ क्या। एउटा भनाइ छ, तपाईँ हामी दिनभरि धेरै कामहरू धेरै नचाहिँदा काम गऱ्यौँ भने कम्तीमा ओछ्यानमा गएर सुत्ने बेला आत्माले मलाई भन्छ आज दिनभरिको समीक्षा गर्छु क्या मैले, म कहाँनिर चुकेँ त, मैले नगर्नुपर्ने काम गरेँ कि, अथवा पल शाहलाई आरोप लगाइरहँदाखेरि पल शाह त निर्दोष थियो, मैले पल शाहलाई नभन्नुपर्ने कुरा भने कि भन्ने पनि सायद ती बालिकालाई परेको हुनसक्छ। त्यसैले पनि अहिलेको अवस्थामा इन्कारी बयान यति जुन आइरहेको छ, यो अवस्था सिर्जना भएको भए निश्चय नै खुसीको खबर हो।
त्यसो भए पल शाहलाई विभिन्न अडियोहरू हामीले सुनेका थियौँ, त्यो फसाउने प्रयत्न गरियो, त्यसपछि विवाह गर्ने प्रपञ्च रचियो, त्यसपछि त्यो पनि नभइसकेपछि मुद्दा दायर गरियो, यो सबै षड्यन्त्र हो भनेर दर्शकहरूले भनिरहँदाखेरि साँच्चै लगभग यो पुष्टि हुन आएको हो। अब
यदि आज सम्मानित अदालत समक्ष बालिकाले इन्कारी बयान गरेकी हुन् भने चाहिँ निश्चय नै आम दर्शकहरूले जस्तो म जस्ता उनका शुभेच्छकहरूले निश्चय नै पल शाहमाथि अन्याय भएको, नियोजित र फसाइएको हो भन्ने कुरामा दुई मत रहँदैन। अब रह्यो घटनाक्रम कसरी आयो, अब यहाँनिर के छ भन्दाखेरि अब यो आइरहेको कुरा चाहिँ अब आउला, भोलिसम्म त कति कुराहरू खुल्लै पनि, अब उनका वकिलहरूले पनि बोल्लान्, धेरै कुराहरू आउला, तर क्रमले घटनाक्रमले चाहिँ त्यतातर्फ इङ्गित गरेको छ। अब चाहिँ जो गायिका नाबालिका छिन् उनले यो कुरा व्यक्त गरिसकेपछि चाहिँ अब उनी पल शाह निश्चय नै अहिलेसम्म यो आएको कुराले चाहिँ उनलाई चाहिँ उनी सत्य थिए, उनले सफाइ पाउनुपर्छ भन्ने आधार बन्दैछ। कस्तो खुसीको कुरा पनि छ क्या यहाँ यतिखेर। के छ भन्दा उनले पल शाहले सम्मानित अदालत तनहुँको ले दिएको आदेशको विरोधमा उच्च अदालत पोखरामा उनले जुन 17 नम्बर टेकेर उनले दरपिट गरेका छन्, उनको आदेश बदर गर्नु पर्यो, मलाई सामान्य तारिकमा रहेर मैले यो मुद्दाको प्रपक्ष गर्न पाउनुपर्छ भनेर जुन माग दाबी थियो त्यो नआउँदै अहिले बकपत्रको बेलामा यो कुरा आएको भन्ने सुनिन आएको हुनाले निश्चय नै खुसीको कुरो हो र लाग्छ पल शाहले न्याय पाउँछन्। र सत्य किन हो भने नेपालका नाम चलेका मिडियाहरूले पनि कोट गर्न थालेको हुनाले निश्चय नै
जस्तो तपाईँले योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि भन्नुभएको थियो, षड्यन्त्र भयो, पल शाहलाई ठुलै षड्यन्त्र भयो, गिरोह लागि परेको छ र षड्यन्त्रकारीलाई कारवाही हुनैपर्छ पनि भन्नुभएको थियो। अब लगभग लगभग षड्यन्त्र भएको वातावरण पनि लगभग देखियो, किनभने इन्कारी बयान म ललाई फकाई कसैको प्रभावमा दबावमा परेर चाहिँ मैले यस्तो बयान दिएकी हुँ, म माथि बलात्कार भएको छैन भन्ने खालको अभिव्यक्ति आएको भन्ने सुन्नमा आएको छ। यदि यो नै हो भने त तिनीहरूलाई कारवाही हुनुपर्छ भन्ने तपाईँको जुन एउटा थियो नि योभन्दा अगाडिको भनाइ, त्यो त लगभग प्रष्ट देखियो नि त होइन, कारवाही हुनु नै पर्ने देखियो नि त, को कोलाई कारवाही हुनुपर्ने देखियो?
होइन, यस्तो हुन्छ। मैले अघि पनि यहाँले भन्नुभएको कुरामा एकदमै कुरा के हो भने घटनाक्रममा अछाम जिल्ला अदालतको हालसालैको फैसलाले पनि यो कुरा पुष्टि गर्छ क्या। जसरी कुनै निर्दोष मान्छेलाई यदि गलत आरोप लगाइयो वा कसैको चरित्र हत्या गरियो, यो पनि जघन्य अपराध हो क्या। मान्छेलाई मार्नै पर्छ भन्ने मात्र होइन, तर उसलाई पटक पटक ढङ्गले जुन किसिमको मार्ने प्रयत्न भयो, निश्चय नै त्यो त मार्ने प्रयास त भएको हो नि त। त्यसैले गर्दा यो प्रयास पनि जघन्य अपराध हो, जघन्यको परिभाषामा हुन्छ। अब सम्मानित अदालतले प्रहरीले आदेश दिन सक्छ, यदि आजै इन्कारी बयानी दिएका हो, आएको हो भने सम्मानित अदालतले पक्कै दिन्छ कि सम्मानित अदालत भनेको कसैको खेलौना होइन क्या। कसैलाई रहर लाग्दा उजुरी दिने अनि त्यसको अनुसन्धानको पाटो नटुङ्गिँदै फेरि आएर मलाई त भएन है भनेर चुङ्गिने कुरा होइन। अब त्यो कुरो पनि अदालतले बोल्ला र किनभने अछाममा झुटो उजुरी दिएको आधारमा जेल सजाय फैसला भएको आधारहरू छ। त्यसैले गर्दा पनि मलाई लाग्छ नाबालिकाको हकमा त्यो नबन्दियोस्, उनले पनि न्याय पाउन्, उनले पनि उनलाई झुटा मुद्दा लगाएको आरोपमा कसैको ललाइमा हुनसक्छ, किन नाबालक मान्छे, सानो बच्चीमा ती घटनाहरू बच्चा भएको हुनाले त्यो चिज आयो होला उनलाई, सायद उनले त्यो बाल्यपन उनकोमा देखियो होला। त्यसैले गर्दा उनीलाई उक्साउनेहरूलाई चाहिँ नेपालको प्रचलित कानुनअनुसार सख्त कारवाही हुनुपर्छ। मुलुकी ऐनको धेरै चिजहरू टेकेर जसरी अपराध संहितामा व्यवस्था छ, गाली बेइज्जती त ठुलो अपराध मानिन्छ, जेल सजाय हुन्छ भने यो त कसैको जीवनसँग खेलिएको छ, कसैमाथि सङ्गीन आरोप लगाइएको छ। त्यसैले गर्दा यो हदैसम्मको सजाय हुनुपर्छ। जसले उक्साइएको छ, अब लाग्दैछ त्यो बाटो समाउन थाल्यो भने समाजले पक्कै पनि अनुसन्धानलाई सहयोग पुर्याउँछ।
तपाईँले भनिरहँदाखेरि विभिन्न व्यक्तिहरू जो कला क्षेत्रमै जोडिएका व्यक्तिहरूलाई इङ्गित गर्नुभयो होला, तर मैले अलिकति जोड्न चाहेको कुरो चाहिँ आफ्नै मातापिताले गएर मुद्दा हालेका छन् नि त, उक्साहटमा त तिनीहरू पनि पर्लान् नि, आफ्नै बाबुआमालाई अप्ठ्यारो पर्ने गरी उनले बयान दिनु होला त, इन्कारी बयान?
होइन, कुरा कस्तो हुन्छ भने अब यतिखेर सोसल मिडियाको बिचमा समीक्षा गरिरहेका छौँ हामीले, सम्मानित अदालतको पत्र त हाम्रो हातमा छैन। तथापि यदि यतिखेर उनका पितामाताले उनको पक्षमा गएर जुन जाहेरी दिए, सायद हुनसक्छ बाबुआमालाई पनि कसैले उक्साएको हुनसक्छ, किनकि छोरीले इन्कारी बयान गरेकी थिइन् भने त त्यहाँनिर त अब त अनुसन्धानको फेरि अर्को पाटोबाट सुरु होला नि। फेरि अर्को एउटा अचम्मको ट्विट के आयो भने देशका प्रधानमन्त्री शेरबहादुर देउवालाई एकजना जुन उनकै पक्षमा बोलेको बापत चाहिँ धरौटीमा भर्खर रिहा भएको बहिनीले सामान्य प्रधानमन्त्रीलाई भेट्नुभयो, शर्मिला वाइवाईजीले भेट्दा मैले भेटेर मैले पल शाहको बारेमा कुरा गरेँ भनेर उहाँले बाहिर ल्याउनु भएको छ। यदि त्यो कुरा सत्य हो, त्यो कुराले पनि आधार हो भने चाहिँ घटनाक्रमले नयाँ मोड लिँदैछ, नयाँ क्रम बन्दैछ। अब भन्लान् फेरि यो पनि भन्लान् है, किनभने पलका विरोधीहरूले यो कुराले पनि भन्लान् ए पलले त सेटिङ पो गरेछ भन्नेहरू पनि होलान्। पलले सेटिङ गर्नु पर्दैन, सत्य सत्य नै हुन्छ। सत्य जतिसुकै सुरेला हत्केलाले छेकेर छेकिँदैन, त्यही अवस्था बन्दैछ, यो बन्ने अवस्था बनिरहेको जस्तो मलाई लाग्छ।
पक्कै पनि अब पल शाहले न्याय पाउने नै छन्, लगभग यस्तो बयान आएको हो भने हुन त यसको पुष्ट्याइ भने भोलि अदालतले गर्ने नै छ। हामी यसको समीक्षा मात्रै गर्दैछौँ, कुरा सुन्नमा आइसकेपछि हामीले यसलाई थप व्याख्या विश्लेषण मात्रै गरेका हौँ र पल शाहले निर्दोष साबित हुनेछन् र भोलि बाहिर आउनेछन्, हामीले यही अपेक्षा पनि गरेका छौँ। महत्त्वपूर्ण संवाद गऱ्यौँ हामीले, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
निश्चय नै एउटा नेपाल सरकारले भर्खरै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले जुन हेरे अहिले चाहिँ उहाँ बन्दी जीवन बिताइरहेका पल शाहलाई नेपालको सर्वश्रेष्ठ नायक भनेर उपाधि पनि दिनुभएको छ। साहित्य पुरस्कार छिटै पाएको पनि हुनसक्छ। 15 दिनभित्र वर्तमान सरकारले कतै घैँटामा घाम लाग्यो कि अथवा प्रधानमन्त्रीलाई हिजै भेटेको 24 घन्टाको मसी नसुक्दै वा त्यहाँ गएको चप्पलको सँगै त्यो जुत्ताभित्र राख्ने प्लास्टिकलाई व्यवस्थापन नगर्दै नयाँ किसिमको तरङ्ग पैदा भएको पनि हुनसक्छ। र सम्मानित अदालतले मा गएर यदि अहिले आएको कुरा सत्य हो भने नाबालिका साँच्चै आमा बुवाको काखमा खेल्नुपर्ने नानीले त्यति ठुलो आरोप किन लगाइन्? सानो नानी, ती नानीमा सद्बुद्धि पनि आएको हुनसक्छ। म कामना गर्छु भगवान श्री पशुपतिनाथले 2079 को हामीले भोलि राम्रो शुभ समाचार सुन्न पाऊँ र आजको बयान सत्य साबित होस्, यही नै कामना गर्छु। समय दिनुभयो, सबैलाई धन्यवाद।